चलचित्र विकास बोर्डले आफै इन्टरनेसनल फिल्म फेस्टिभल गर्ने भएको छ। बोर्डले अरू सरकारी निकायसँग सहकार्य गर्दै इन्टरनेसनल फिल्म फेस्टिभल आयोजनाको तयारी गरेको हो। निजी क्षेत्रबाट इन्टरनेसनल फिल्म फेस्टिभल आयोजना गरिँदै आएको छ। सरकारी निकायबाट भने हालसम्म यस्तो महोत्सव गरिएको छैन। बोर्डले अरू दुई सरकारी निकायसँग सहकार्य गर्दै इन्टरनेसनल फिल्म फेस्टिभल आयोजना गर्ने भएको हो। काठमाडौँ महानगरपालिका र नेपाल पर्यटन बोर्डसँग सहकार्य गर्ने तयारीमा छ। चलचित्र विकास बोर्डले पोखरामा चलचित्र महोत्सव गर्दै आएको छ, त्यो अर्कै हो। तर हामीले भनेको यस्तो मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको फेस्टिभल गर्नुपर्छ भन्ने हो, बोर्डका अध्यक्ष दिनेश विशीले भने। भविष्यमा काठमाडौँ महानगरपालिका पर्यटन बोर्ड र चलचित्र विकास बोर्ड मिलेर इन्टरनेसनल फिल्म फेस्टिभल गर्नेछौँ। सरकार सरकारका निकाय बीचको सहकार्य गर्ने भएकाले यो सफल हुन्छ भन्नेमा हामी ढुक्क छौँ। निजी क्षेत्रसँग सहकार्य गर्दा उसले आफ्नो नाफा हेर्दा कमजोरी भए सरकारलाई अप्ठ्यारो पर्ने हुन्छ। त्यसैले सरकारी निकायसँग सहकार्य गर्ने तयारी गरिएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले पनि केही वर्ष यता एक्लै इन्टरनेसनल फिल्म फेस्टिभल आयोजना गर्ने प्रयास गरेको थियो, तर सफल भएको छैन। बोर्डले गरेको लगानीमा प्रश्नचिन्ह आउन नदिन सरकारी निकायसँग सहकार्य गर्ने बोर्डको तयारी छ। निजी क्षेत्रसँग सहकार्य गर्दा नाफामूलक कार्यक्रम हुने सम्भावना रहन्छ। सरकारी निकायले गैर नाफामूलक इन्टरनेसनल फिल्म फेस्टिभल गर्न लागेको अध्यक्ष डीसीले प्रश्न पारेका छन्।